नमस्ते, नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू तथा मेरा शुभचिन्तक साथीहरू सम्पूर्णमा म कमल कुमार ठाकुरको तर्फबाट स्वागत छ फ्री एजुकेसन इन नेपाल अन्तर्गतको आजको लाइभमा। र आज तपाईहरूको समक्ष म कम्पलसरी म्याथ लिएर आएको छु। योभन्दा अगाडि गएको दिन मैले सेट 2 को 6 नम्बरसम्म मैले पढाएको थिएँ र आज म 7 नम्बरदेखि कन्टिन्यू गर्न चाहन्छु। त आउनुहोस् सुरु गरौँ आज 7 नम्बरको क्वेसनबाट। यहाँ तपाईले देख्न सक्नुहुन्छ 7 नम्बरको क्वेसन यहाँ स्क्रिनमा। यो एउटा आयताकार कोठाको लम्बाइ, चौडाइ र उचाइ क्रमशः 14 फिट, 13 फिट र 10 फिट छन्। यसको मतलब लम्बाइ 14 फिट भयो, चौडाइ 13 फिट र उचाइ चाहिँ 10 फिट छ। उक्त कोठामा 3 फिट किनारा भएको एउटा वर्गाकार झ्याल छन् र दुईवटा 6 फिट बाई 3 फिटका ढोकाहरू छन्। त 3 फिट किनारा भएको मतलब साइड, एउटा साइड 3 फिट भएको वर्गाकार झ्याल छ, दुईवटा वर्गाकार झ्याल छ र दुईवटा ढोका पनि रहेछन्। त एमा ढोका र झ्याल बाहेक उक्त कोठाको चार भित्ता र सिलिङमा प्रति वर्गफिट रु 36 रुपियाँको दरले रङ लगाउन कति खर्च लाग्छ पत्ता लगाउनुहोस्। यसको लागि हामीले गर्नु के पर्छ, झ्याल र ढोका बाहेक चार भित्ताको र सिलिङको क्षेत्रफल निकाल्नु पर्छ। अनि त्यसपछि 36 रुपियाँको दरले कति रुपियाँ पर्न जान्छ त्यो फाइन्ड गर्नुपर्ने हुन्छ। त सुरु गरिदिउँ। फर्स्ट क्वेसन यो 7 नम्बरको ए नम्बरबाट। ए नम्बरमा छ ढोका र झ्याल बाहेक उक्त कोठाको चार भित्ता र सिलिङको क्षेत्रफल निकाल्नु पर्ने। त चार भित्ता र सिलिङको क्षेत्रफल निकाल्नको लागि चार भित्ताको 2h into L plus B formula हुन्छ। आ प्लस त्यसमा गरिदिउँ सिलिङको लागि एल इन्टु बी। त चार भित्ता र सिलिङको क्षेत्रफल भइहाल्यो। अब रह्यो त्यसमा झ्याल र ढोका बाहेक निकाल्नु पर्ने, त माइनस गरिदिने, झ्यालको पनि दुईटा झ्याल छ अनि दुईटा ढोका रहेछ, त्यसको माइनस गरिदिने अनि बाँकी क्षेत्रफल निस्कन्छ। त यहाँ दिएको कोठाको, आयताकार कोठाको लम्बाइ 14 फिट, चौडाइलाई बी गरिदिउँ, यो 13 फिट रहेछ र उचाइ 10 फिट। त्यसैले झ्याल र ढोका बाहेक चार भित्ता र सिलिङको जम्मा क्षेत्रफल। त 2h into L plus B, यो त चार भित्ताको भइहाल्यो, प्लस गरिदिउँ यसमा एल इन्टु बी, यो सिलिङको भइहाल्यो। अब यसबाट घटाउनु पर्यो के, झ्यालको कतिवटा, दुईवटा झ्याल छ, दुईवटा वर्गाकार झ्याल छ। त 2 इन्टु, अब वर्गाकार झ्याल छ 3 फिटवाला, त 3 फिट बाई 3 फिट गरे पनि हुन्छ, 3 फिटको स्क्वायर गरे पनि हुन्छ। 3 फिट बाई 3 फिट म यसरी नै गरिदिएँ। अब माइनस, अब ढोका पनि रहेछ दुईवटा, 6 फिट बाई 3 फिटको, त्यो पनि घटाइदिउँ। 2 into 6 feet by 3 feet त भएन यो झ्याल ढोका बाहेक चार भित्ता र सिलिङको क्षेत्रफल। अब भ्यालु बसाइदिउँ यसमा। 2 एच छ 10 फिटको कोठाको, यल भयो 14 फिट प्लस बी हो 13 फिट प्लस यल भयो 14 फिट बाई बी 13 फिट। म फिट एकैचोटि लास्टमा गरिदिन्छु है, यो प्रत्येक पटक फिट फिट गर्न मलाई झ्याउ लाग्छ, तपाईहरूलाई पनि लाग्न सक्छ। अनि यो 3 र 3 6 भइहाल्यो, 3 तिया 9 भइहाल्यो गुणा गरेर। यो फिट स्क्वायरमा लास्टमा गरिदिन्छु। यो पनि 2 इन्टु 6 तिया 18, यो सबै भइहाल्छ के स्क्वायर फिटमा। स्क्वायर फिट लेख्नुहोस् या फिटमा स्क्वायर दिनुहोस्, एउटै कुरा भयो यो जम्मै। त यो 10 दुना 20 भइहाल्यो, आ गुणा 14 र 13 जोडेर 13 दुना 26 1 27 प्लस 14 गुणा 13, यो क्यालकुलेटर निकालिहालौँ, बारम्बार काम पर्छ है। त 14 गुणा 13 182, 9 दुना 18 माइनस 18 दुना 36, यो सबै आउँछ केमा? स्क्वायर फिटमा। अनि यो 27 दुना 56, 56मा एउटा जिरो भइहाल्यो, प्लस 182 माइनस यो 36 र 18 जोडेर 8 6 14 को 4 1 रह्यो, 3 र 1 4, यो 1ले 5, यति हुन्छ। यो सबै आउँछ स्क्वायर फिटमा। ल यो दुईटा जोडिदिउँ, यो घटाइदिउँ। त यो जोड्दा के हुन्छ? 2 अनि 8 6 14 को 4 1 रह्यो, अनि 5 1 6 र यो 1ले 7, 742 माइनस 54 स्क्वायर फिट। अब यो घटाइदिउँ, 742 माइनस 54, 54, 738, यति स्क्वायर फिट। ल यति स्क्वायर फिटमा अब के गर्नु छ? 36 रुपियाँको दरले खर्च गर्नु छ पेन्टिङमा है। 36 रुपियाँको दरले रङमा खर्च गर्नु छ। यहाँ लेखिदिउँ, प्रति स्क्वायर फिट रङ लगाउँदा को खर्च 36 रुपियाँ। त्यसैले जम्मा खर्च है, त्यसैले जम्मा खर्च त मल्टिप्लाई भइहाल्छ, 36 सँग हुन्छ 738। कति रुपियाँ आउँछ यो? यसैमा गरिदिउँ, 738 छँदैछ, यसमा गुणा गरिदिउँ 36ले, 26,568, 26,568 रुपियाँ खर्च भन्छ। ल ल, ढोका र झ्याल बाहेक उक्त कोठाको चार भित्ता र सिलिङमा प्रति वर्ग फिटको रु 36 का दरले रङ लगाउन कति खर्च लाग्छ? कहाँ एरर भयो? 14 फिट, 13 फिट, 10 फिट, यो ठिक रहेछ। अनि 3 फिटको ढोका त यहाँ 3 बाई 3 को 3 तिया 9 आ दुना 18, ठिकै छ यो। अनि 6 बाई 3 को डोर छ दुईटा, त 6 तिया 18, 18 दुना 36, यो पनि ठिकै छ। अनि यो 20 4 3 7, 20 7 27, 27 गुणा यो त रह्यो 2 यस 10 दुना 20, 27 दुना, यही गडबड भयो, यहाँ गडबड भयो है। हेर्नुस् हेर्नुस्, यो 27 गुणा 20 यही गडबड भयो। 27 गुणा 20 540 मात्रै हुन्छ, यहाँ मैले 560 लेखिदिएँ है। तपाईहरूले सार्ने बेलामा यो एरर नगर्नु होला, मैले यसलाई करेक्सन गर्दैछु। 540। अब यो सबै ठाउँमा यस्तो एरर हुन्छ, यसलाई म रब गरिदिउँ। ल, यो 540 अनि 540 प्लस 182 भइहाल्छ। 2 को 2 अनि 8 4 12 को 2 अनि 6 र 1 7, 722, माइनस 54, 722बाट 54 गयो। यसैमा पनि यसमा प्लस गरिदिउँ 182, 722 भइहाल्यो। 722बाट माइनस गरिदिउँ 54, त 718 रह्यो। 718 स्क्वायर फिट। त्यसो भए यहाँ पनि 718 स्क्वायर फिट, 718 स्क्वायर फिट। अनि अब यसमा मल्टिप्लाई भइहाल्छ 36 रुपियाँले, इन्टु 36, 25 848। अझै कहीँ गडबड छ कि क्या हो? यसलाई म सुरुदेखि यहाँबाट गर्छु। 14 प्लस 13 27, 27 गुणा 20 540, 540 प्लस 14 गुणा 13 722, 722बाट घटाइदिउँ 18 36, 8 6 14 4 1 5 54। 668 भइहाल्यो त। 668 भयो है। कस्तो बारम्बार गल्ती भइहाल्यो।
24 रुपियाँको 36 रुपियाँको दरले 24,048। 24,048। यहाँ एरर भइगयो दुईपल्ट, यस्तै हुन्छ कहिलेकाहीँ। ल अब यो मैले हटाइदिएँ है, क्यालकुलेटरको काम अहिले छैन, त्यति आइहाल्यो। अब बीमा फेरि भन्छ यहाँ बी नम्बरको क्वेसन, बजारमा भएको महँगीले गर्दा सोही भागमा रङ लगाउन प्रति वर्ग फिटमा पहिलेको भन्दा एक चौथाइले बढ्दा जम्मा खर्च कतिले वृद्धि हुन्छ? त्यो एक चौथाइले वृद्धि भएको छ त यसको एक चौथाइ निकालिदिउँ है। अब बजारमा भएको महँगीले खर्चमा एक चौथाइले वृद्धि हुँदा जम्मा खर्च कतिले वृद्धि हुन्छ? त जम्मा खर्च जति रुपियाँ छ त्यसको एक चौथाइ 24,048 को एक चौथाइ। एक चौथाइ भनेको 1/4 है। त कति हुन्छ? चारले यो कट्छ, काटिदिउँ। चार अठे चार छक 24, जिरो को जिरो गरिदिउँ, चार एकाङ चार, चार दुना आठ, 6012 रुपियाँ है, 6012 रुपियाँ यतिले वृद्धि हुन्छ। त अब बजारमा भएको महँगीले गर्दा महँगीले खर्चमा एक चौथाइले वृद्धि हुँदा जम्मा खर्च रु यतिको एक चौथाइ is equal to यतिले वृद्धि हुन्छ। त यो भयो 7 नम्बरको सोलुसन यसरी। र यस पछाडि सी म्याथको अर्को 8 नम्बर क्वेसन हेर्नुहोस्, यहाँ यस प्रकारको छ। 3 र 729 का बीचमा चारवटा गुणोत्तर मध्यमाहरू छन्। ज्योमेट्रिक मिन छ 4वटा, 3 पहिलो पदको रूपमा छ र अन्त्यमा 729 छ। यसको बीचमा चारवटा गुणोत्तर मध्यमाहरू छन्। त एमा पहिलो पद ए, अन्तिम पद बी र गुणोत्तर मध्यमाको सङ्ख्या एन दिएको अवस्थामा समान अनुपात आर निकाल्ने सूत्र लेख्नु। फर्मुला यसले सोधेको छ। ए नम्बर पहिलो पद ए, अन्तिम पद बी अनि गुणोत्तर मध्यमाको सङ्ख्या गुणोत्तर मध्यमाको सङ्ख्या n छ दिएको त र समान अनुपात आर निकाल्ने सूत्र लेख्नुहोस्। त्यसैले समान अनुपात are is equal to के हुन्छ? बी बाई ए को पावर 1 बाई एन प्लस 1। यो फर्मुला हो। यो कुन बेला लगाउने? जतिखेर पहिलो पद र अन्तिम पद दिएको हुन्छ अनि मध्यमाको सङ्ख्या दिएको हुन्छ, त्यति बेलामा यो फर्मुला लगाउनु पर्छ। यो 1 हो है। त्यस्तै अर्को क्वेसन रहेछ, दिएको श्रेणीको तेस्रो मध्यमा कति होला पत्ता लगाउनुहोस्। त्यसको तेस्रो मध्यमा कति होला, यसको लागि हामीले आर निकाल्नु पर्ने हुन्छ। त बी बाई ए को पावर 1 बाई एन प्लस 1, यसमा भ्यालु बसाइदिउँ। बी को पावर भ्यालु 729 बाई ए को भ्यालु 3 को पावर 1 बाई मध्यमा कति चारवटा छ त 4 प्लस 1। यो कट्छ होला 3ले है। यो कट्छ होला 729 डिभाइड बाई 3 कति आउँछ? 243। यसको पावर 1 बाई 5। अब हेर्नुहोस् यो कसैको पावर 5 हुन्छ है। अब यसको लागि हामीले फिफ्थ रुट यसको लिँदाखेरि हुन्छ, यो फिफ्थ रुट 243, 243। यसमा यो साइन्टिफिक क्यालकुलेटर निकाल्नु पर्ने हुन्छ। साइन्टिफिक क्यालकुलेटर यसमा त्यो पावर निकाल्ने छैन है। यसमा मैले फ्याक्टराइजै गरिदिएँ यता रफमा। 243लाई यो 3ले गरिदिउँ त 3 अठे 24 अनि 3 एकाङ्क 3, फेरि 3ले 3 दुना 6 अनि 3 सत्ते 21, 27 तिया 81, फेरि 3ले 3 नम्मा 27, फेरि 3ले 3 तिया 9, 1 2 3 4 5 भइहाल्यो। त यो भइहाल्यो 3 को पावर 5 त्यसको पावर 1 बाई 5 अनि यो 5 5 कटेर 3 आयो। त कमन रेसियो त निस्किहाल्यो। त त्यसैले हामीलाई चाहिएको के हो? तेस्रो मध्यमा, तेस्रो मध्यमा M3 के हुन्छ? एआर को पावर एन, एआर को पावर एन, एन को भ्यालु 3 हुन्छ। यहाँ जहाँ n is equal to 3, त ए को भ्यालु राखिदिउँ 3, आर को भ्यालु पनि 3, एन को भ्यालु पनि 3, त कति हुन्छ यो? यहाँ एन नदिएर एकैचोटि 3 लेखिदिँदा पनि हुन्छ, तब यो पनि लेख्नुको काम छैन, यो 3 लेखिदिने एकैचोटि नि। पहिलो मध्यमा एआर, दोस्रो एआर स्क्वायर र तेस्रो एआर क्युब, एआर क्युब। त यो हुन्छ कति? 3 इन्टु 3 को पावर 3 भनेको 3 तिया 9 तिया 27, अनि 27 तिया कति भयो? 81। त तेस्रो मध्यमा के भयो? 81। अब यस पछाडि आउँछ सी। सी म यतातिर बनाइदिन्छु।
सी 3 र 243 को समानान्तरीय मध्यमा र गुणोत्तरीय मध्यमामा कुन कतिले ठुलो छ? त पहिला समानान्तरीय मध्यमा निकाल्नु पर्यो। 3 र 243 बीचको समानान्तरीय मध्यमा, यसलाई हामीले एएम भन्छौँ है, अर्थमेटिक मिन के हुन्छ? A plus B by 2। यसमा ए के हो? 3 र बी के हो? 243 बाई 2। यो 3 र 3 6, 246 बाई 2। यो दुईले दुई एकाङ दुई, दुई दुना चार, दुई तिया छ, 123 भयो। यो के भयो? एएम 123। त्यस्तै अब 3 र 243 को बीचको गुणोत्तर मध्यमा के हुन्छ? जिएम रुट एबी, रुट भित्रमा ए को भ्यालु 3, बी को भ्यालु 243। कति हुन्छ? 3 इन्टु 243, 729 भयो हैन? 729 को स्क्वायर रुट लिनु पर्यो। 729 को 27 आउँछ। 27। तब हेर्नुहोस्, एएम भयो 123 र जिएम भयो 27। अब यसमा के भनेको थियो निकाल्न, हेर्नुहोस् त, कुन कतिले ठुलो छ? त एएम ठुलो छ, त कतिले ठुलो छ त घटाइदिउँ। त घटाइदिउँ, यहाँ रफ निकालिदिउँ त। 123मा घटाइदिउँ 27, कति हुन्छ यो? यसैमा गरिदिँदा पनि भयो, माइनस 123, 96ले। अब यहाँ लेखिदिउँ ल्याङ्ग्वेज मिलाएर, AM is more than GM, AM is more than GM by 96। अर्थात् भाषामा लेख्नु पर्दाखेरि गुणोत्तर श्रेणीभन्दा गुणोत्तर मध्यमा भनिदिउँ, मध्यमा भन्दा समानान्तरीय मध्यमा 96ले बढी छ। यसरी एन्सर गर्दा पनि भयो है। त यसरी यो 8 नम्बरको क्वेसन पनि भइहाल्यो। र यसै गरी तपाईहरूले अर्को सेटको 7 र 8 को क्वेसनहरू बनाउनुहोला। र बाँकी 9 नम्बरदेखि म यो 9 नम्बरदेखि म अर्को भोलि पढाउने छु। तबसम्मलाई बिदा दिनुहोस्।
होस् त, नमस्ते, नमस्कार, शुभरात्रि।